नमस्कार। राजनीतिक परिवेश दार्जिलिङ पार्वतीय क्षेत्रको बारेमा। दार्जिलिङ पार्वतीय क्षेत्रभन्दा कालिम्पोङ जिल्ला अनि सिलगढीको तराई क्षेत्र पनि सामेल हुन्छ। 2021को बिधानसभा चुनावको 7 चरणको मतदान सम्पन्न भइसक्यो। अब 29 तारिकको दिन आठौँ चरणको मतदान हुनेछ। हालैमा 17 अप्रेल 2021को दिन हाम्रो यो दार्जिलिङ पार्वतीय क्षेत्रमा बिधानसभा चुनाव सम्पन्न भयो। त्यसमा कालिम्पोङबाट 14 जना प्रत्याशीहरूले पर्चा भरेको थिए। दार्जिलिङबाट 10 जना अनि खरसाङबाट 11 जना प्रत्याशीहरूले पर्चा भरेका थिए। अनि यी 35 जना प्रत्याशीहरू बिचमा एक मात्र भूतपूर्व सैनिक थिए, श्री आरपी वाइबा दार्जिलिङमा। उहाँले पनि आफ्नो नामाङ्कन पत्र बादमा फिर्ता लिएका थिए। त्यसरी नै पश्चिम बङ्गालको 294 सिटहरूमा दार्जिलिङको 3वटा सिट छोडेर 291 सिटहरूमा अल इन्डिया तृणमूल काङ्ग्रेसले कुनै पनि भूतपूर्व सैनिकलाई प्रत्याशी बनाएको सूचना हामीसँग छैन। 294वटा सिटमा भारतीय जनता पार्टीले 6 जना भूतपूर्व सैनिकहरूलाई टिकट दिएको संज्ञान हाम्रोमा आएको छ। अब सबैको प्रतीक्षा 2 मई 2021को दिनको छ। सम्भावित परिणामको अनुसार 2 मई 2021 को दिन चुनाव परिणाम घोषणा हुनुको बादमा पश्चिम बङ्गालमा अल इन्डिया तृणमूल काङ्ग्रेसको गठबन्धनले नै सरकार बनाउने सम्भावना देखिन्छ। त्यसरी नै दार्जिलिङ पार्वतीय क्षेत्रको 3वटा विधानसभा क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाकै प्रत्याशीहरूले विजय पाउने लगभग तय छ। त्यसैले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले पहाडको 3वटा विधानसभा क्षेत्रमा त पराजयको सामना गर्नै पर्छ। त्यसबाहेक गोर्खा जनमुक्ति मोर्चा विमलद्वारा समर्थित प्रत्याशीहरू अल इन्डिया तृणमूल काङ्ग्रेसको मतिगढा नक्सलबारी अनि कालचिनीमा पनि पराजय हुने, हार्ने सम्भावना देखिएको छ। अब अल इन्डिया तृणमूल काङ्ग्रेसको गठबन्धनको एकमात्र सहयोगी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा आफ्नो 3जना विधायकहरूको साथमा एउटा प्रमुख भूमिका निभाउनेछ। अनि यो भूमिका पाउनेछ। अनि एक प्रमुख भूमिका पाउनुको लागि 2017देखि गोर्खा जनमुक्ति मोर्चा विनय गुटले अल इन्डिया तृणमूल काङ्ग्रेसलाई अनि यसको नेत्री सुश्री ममता ब्यानर्जीज्यूलाई जुन लगातार समर्थन दिँदै आयो, त्यसको सही मूल्याङ्कन हुनेछ। अब आउँदो दिनहरूमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पश्चिम बङ्गालको गठबन्धन सरकारमा कस्तो भूमिका पाउने, कस्तो भूमिका निभाउने अनि यस विषयमा कस्तो रणनीति अपनाउनु पर्ने त्यस विषयमा हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको तर्फबाट दुईटा सुझावहरू हामी राख्न चाहन्छौँ। प्रथम, यसगरी राज्यसभामा पश्चिम बङ्गालको आवन्टित 16वटा सदस्यहरूमा 15जना मात्रै छन्, एउटा स्थान रिक्त छ। हिजो अस्ति श्री दिनेश त्रिवेदीज्यूले राजीनामा दिँदाखेरि यो सिट खाली भएको हो। हाम्रो सुझाव छ, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्षज्यू, महासचिवज्यू अनि पार्टीका वरिष्ठ कार्यकर्ताहरू मिलेर पश्चिम बङ्गालको गठबन्धन सरकारको सहयोगी दल अल इन्डिया तृणमूल काङ्ग्रेससँग मेलमिलाप गरेर यस सिटमा दार्जिलिङ पार्वतीय क्षेत्रको वरिष्ठ नागरिक, राजनीतिक कार्यकर्तालाई मनोनित गरेर राज्यसभामा पठाउनुपर्छ। यसरी भारतको संसदको राज्यसभामा गोर्खा जनमुक्ति मोर्चाको सांसद पहिलोचोटि पुग्नेछ। दोस्रो कुरो, भारतको संविधानको अनुसार कुनै पनि राज्यको मन्त्रीमण्डलको सङ्ख्या त्यस राज्यको विधानसभाको सङ्ख्याको 15% भन्दा ज्यादा हुन सक्दैन। त्यसैले 294 विधायकहरूको विधानसभा भएको पश्चिम बङ्गाल सरकारमा 44जना मन्त्रीहरू बन्न सक्छन्। अनि यसपालि अल इन्डिया तृणमूल काङ्ग्रेस करिब 160 जना विधायक लिएर सरकार गठन गर्ने सम्भावना देखिएको छ। यसरी औसतन हरेक 3.5 विधायकको बीचमा एकजना मन्त्री बन्न सक्छन्। त्यसैले हाम्रो दार्जिलिङ पार्वतीय क्षेत्रको 3 जना विधायकको मध्ये एकजना पश्चिम बङ्गाल सरकारमा मन्त्री बनिन पर्छ। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष महासचिवज्यूको ठुलो भूमिका रहनेछ। यसरी पश्चिम बङ्गाल सरकारमा जुन उपयुक्त व्यक्ति मन्त्री बनिने छन् उहाँलाई टुरिज्म या ल्यान्ड रिफर्म डिपार्टमेन्टको चार्ज दिने प्रबन्ध मिलाउनु पर्छ। यो दुईटा सुझाव थियो हाम्रो पश्चिम बङ्गाल विधानसभाको 2021 को चुनावको सम्भावित परिणाम हेरेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्षज्यू अनि महासचिवज्यूलाई हाम्रो सुझाव। अब रह्यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बात। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा अहिले एक प्रशासक नियुक्त भएका छन्। यो नियुक्ति 2 मे 2021 को दिन समाप्त हुन्छ। यदि यो प्रशासकको नियुक्ति अगाडि बढाइन्छ भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव चाँडै हुने रहेछ भन्ने सङ्केत पाइन्छ। तर यदि यो प्रशासकको नियुक्तिको अवधि अगाडि नबढाएर पहिले झैँ बोर्ड अफ एडमिनिस्ट्रेटरको नियुक्ति हुन्छ भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव टाँगिने रहेछ भनेर हामीले अन्दाजा लगाउन सक्छौँ। यो थियो हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको दार्जिलिङ पार्वतीय क्षेत्रको बारेमा राजनीतिक परिवेशको व्याख्या। धन्यवाद। जय हिन्द, जय गोर्खा।